How to viral long video on YouTube. Yes topic अन्तर्गत रहेर युट्युबमा हजारौं भिडियोहरू छन्। तीमध्ये धेरै भिडियोमा भन्ने गरिएको छ कि ट्याग र किवर्ड लगाउनुहोस् जसले तपाईको भिडियोलाई भाइरल गराउन मद्दत गर्दछ। र तपाईहरू यस्तै ट्रेन्डिङ ट्याग र किवर्ड लगाएर भिडियो अपलोड गर्नुहुन्छ, फेरि पनि तपाईको भिडियोमा भ्युज 5-6 मात्रै आउँछ, जसले तपाईहरू डिमोटिभेट भएर भिडियो नै अपलोड गर्न छाड्नुहुन्छ। बट अबदेखि तपाईहरू डिमोटिभेट हुनु जरुरत नै छैन, किनकि आज म तपाईहरूलाई यस भिडियोमा कसरी लङ भिडियोमा भ्युज ल्याउने भन्ने बारेमा बताउँदैछु। आज म 3 चिज बताउँदैछु जसलाई फलो गरेर तपाईहरू पनि भ्युज गेन गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई स्किप नगरेर फुल वाच गर्नुहोला। जस्तै सर्ट भिडियोमा भ्युज ल्याउन ट्रेन्डिङ टपिक हुनुपर्छ। लङ भिडियोमा पनि भ्युज ल्याउनको लागि सर्चिङ र डिमान्डिङ टपिक म्याटर गर्दछ। त्यसैले तपाईहरूले पनि दुई टपिक मध्ये कुनै एक टपिकमा भिडियो बनाउनुहोस्। मेरो अनुसार डिमान्डिङ टपिकमा भिडियो बनाउनुहोस्, किनकि सर्चिङ टपिकमा भिडियो बनाउनु भयो भने तपाईको भिडियो सर्चिङमा सो गर्दैन, किनकि तपाईको च्यानल सानो र भ्युज कम आउने भएकोले ठुला ठुला युट्युबरहरूको मात्रै भिडियो सो गराउँछ। यदि तपाईँ डिमान्डिङ टपिकको भिडियो कसरी बनाउने सोच्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, किनकि ठुला युट्युबरहरूको कमेन्ट चेक गर्नुहोला, त्यहाँ डिमान्डिङ गरिएका सबैभन्दा धेरै कमेन्ट के छ त्यस्तै खालको भिडियो तपाईले बनाउनुहोस्। र युट्युब सबैभन्दा धेरै समय आफ्नो प्लेटफर्ममा अडियन्स इङ्गेज रहुन् भन्न चाहन्छ, त्यसैले युट्युब ज्यादा प्रमोट उनै भिडियोमा गर्छ जसमा बढी वाच टाइम हुन्छ। र युट्युब कहिले पनि चाहँदैन कि अडियन्स आफ्नो प्लेटफर्म छोडेर अन्त जाउन्, त्यसैले जुन भिडियोमा वाच टाइम हुँदैन त्यो भिडियोलाई प्रमोट गर्दैन युट्युबले चाहिँ। बट हाम्रो भिडियोको वाच टाइम कसरी बढाउने, एभरेज ड्युरेसनलाई कसरी बढाउने, ड्युरेसन बढाउन के गर्नुपर्छ भन्ने भिडियोमा हामी बताउन गइरहेका छौँ। र सर्वप्रथम तपाईको भिडियोको भोइस चाहिँ क्लियर हुनुपर्छ र राम्रो एडिटिङ पनि हुनुपर्छ र तपाईको भिडियोको एभरेज ड्युरेसन चाहिँ 35 to 40% सम्म हुनुपर्छ। यति भयो भने तपाईको भिडियोमा भ्युज जाने सम्भावना एकदमै रहन्छ। र अन्तिममा तपाईको थम्बनेल पनि एकदमै अट्र्याक्टिभ हुनुपर्छ। यदि तपाईको भिडियोको कन्टेन्ट राम्रो छ, एडिटिङ राम्रो छ, तर थम्बनेल राम्रो छैन भने तपाईको भिडियोको इम्प्रेसन नै बढाउँदैन युट्युबले चाहिँ। त्यसैले तपाईले यी तीनवटा चिज एडिटिङ, भोइस अनि थम्बनेललाई ध्यानमा राखेर फलो गरेर भिडियो बनाउनुहुन्छ भने तपाईको भिडियो भाइरल हुने चान्स चाहिँ 90% सम्म हुन्छ। Thank you so much for watching my video. यस्तै खालको भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।